सम्पूर्णमा नमस्कार। सुजन महत युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो यात्रा नेपालको प्रमुख पर्यटकीय एवं धार्मिक स्थल मनकामना रहेको छ र आजको हाम्रो यात्रा तनहुँको ढोरफिर्दीदेखि मनकामनासम्म रहनेछ र त्यहाँको विस्तृत विवरण यहाँलाई म पस्किँदै जानेछु र भिडियोलाई मन परेदेखि लाइक, कमेन्ट र सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मनकामना गोर्खा जिल्लामा पर्दछ र यो नेपालको प्रमुख एवं ऐतिहासिक तीर्थस्थल अन्तर्गत पनि पर्दछ। यहाँ विशेष गरी विभिन्न धार्मिक आस्था रहेका श्रद्धालु भक्तजनहरू यसको दर्शन गर्न जाने प्रचलन नेपालीहरूमा रहेको छ र यस तीर्थस्थलमा हाम्रो छिमेकी मुलुक भारतबाट पनि ठुलो सङ्ख्यामा हामी आएको देख्न सक्छौँ। यो समय नवदुर्गा यानि कि दसैँको सुरुवात भएको हुनाले श्रद्धालु भक्तजनहरूको ठुलो भिडभाड हामी देख्न सक्छौँ र यो तल्लो केबल कारको स्टेसन रहेको छ जुन चितवन जिल्लामा अवस्थित छ र यहाँ अत्यन्त भिडभाड भएको हामी महसुस गर्न सक्छौँ र हामी करिब 2.5 घन्टा जति लाइन बसेपछि र हामी केबल कारमा प्रस्थान गर्न सफल भयौँ र यहाँको जुन केबल कारको जुन सिस्टम छ त्यो अत्यन्त प्रभावकारी रह्यो, जसले गर्दाखेरिमा त्यहाँको सिस्टमलाई सबैले पूर्ण रूपमा पालना गर्नुपर्ने र यदि कसैले नियम उल्लङ्घन गर्यो भने उहाँहरूलाई तत्कालै स्पष्टीकरण सोधेर र उहाँहरूको समस्या के रहेछ त्यसलाई तत्काल समाधान गर्ने खालको एउटा व्यवस्था पनि हामीले पायौँ। र यहाँ विशेष गरी ज्येष्ठ नागरिक र बालबच्चाहरूको विशेष स्याहार भएको हामीले भेट्यौँ र जुन अत्यन्त महत्त्वपूर्ण कार्य भएको पनि हामी महसुस गर्न सक्छौँ र जसले गर्दाखेरिमा ज्येष्ठ नागरिकहरूलाई लाइनमा नबसिकन उहाँहरूले आराम गर्ने छुट्टै ठाउँ यानि कि आराम कक्ष पनि रहेको रहेछ र उहाँहरूको पालो आइसकेपछि उहाँहरू चाहिँ केबल कार प्रस्थान गर्न सक्नुहुने रहेछ, जुन अत्यन्त सराहनीय कार्य चाहिँ रहेको हामीले भेट्यौँ। केबल कारको तल्लो स्टेसन यानि कि चितवन जिल्लामा रहेको कुरिन्टारदेखि मनकामनासम्मको दूरी लगभग 3 किलोमिटर, हुन त त्यो 2.8। नवरात्रि एवं नवदुर्गा रहेको हुनाले भिडभाड अत्यन्त ठुलो रहेको छ र यहाँ लाइन लगभग 500-700 मिटर मन्दिरबाट लगभग 500-700 मिटर टाढा रहेको थियो र हामी लाइनमा बसेर नै हामी देवीको दर्शन गर्न सफल भइयो र दर्शनका क्रममा जुन त्यहाँका भोलिन्टियर साथीहरूले अत्यन्त ठुलो सहयोग गर्नुभयो र जसले गर्दा लाइन व्यवस्थित एवं राम्रो रहेको पनि हामी महसुस गर्न सक्छौँ। र त्यहाँ हरेक कुराहरूमा त्यहाँ छुट्टै आफ्ना आफ्नै चाहिँ सिस्टम रहेको रहेछ र त्यो सिस्टम हामी सबैले पालना गरी सबै श्रद्धालु भक्तजनहरूलाई सहज रूपमा हामी चाहिँ मन्दिर प्रवेश गरी दर्शन गर्ने अवसर मिल्यो। र यो मन्दिर भूकम्पपछि पुनर्निर्माण गरिएको मन्दिर हो, जुन चाहिँ पेगोडा शैली र पेगोडा शैलीमा निर्माण गरिएको छ र यो चाहिँ अत्यन्त आकर्षण एवं पर्यटकीय रूपमा र धार्मिक रूपमा पनि प्रख्याति कमाएको चाहिँ मन्दिरको रूपमा हामी चाहिँ पायौँ। डिस्टेन्स जुन दूरी छ हामीले केबल कार मार्फत लगभग 10 देखि 12 मिनटमा पार गर्न सकिँदो रहेछ र त्यो समयमा हामी केबल कारको जुन डिब्बा हुन्छ त्यहाँभित्र हामी नियमसङ्गत रूपमा बस्नु पर्दो रहेछ र जुन हामीले त्यहाँ के के गर्नुहुने के के गर्न नहुने भन्ने कुरा सम्पूर्ण त्यही डिब्बाभित्रै बोर्डमा लेखिएको र त्यहाँ विभिन्न डिस्प्लेहरू पनि प्रस्तुत गरेको पाइयो र यसले गर्दाखेरिमा हाम्रो यात्रा पनि थप सहज भएको हामी महसुस गर्न सक्छौँ। हामी फर्किने क्रममा छौँ र फर्किँदा पनि हामी प्रस्थान गर्दा जस्तो सिस्टम थियो त्यही अनुरूप नै बस्नुपर्ने रहेछ र हामी त्यही अनुरूपमै बस्यौँ र हामी फर्क्यौँ। र हामी ढोरफिर्दीदेखि मनकामनासम्म यानि कि केबल कार हुँदै कुरिन्टार हुँदै मनकामनासम्म पुग्नको लागि हामी ढोरफिर्दीबाट मनकामनासम्म लगभग 3.5 घन्टा यानि कि बाटो हामीलाई अलिक बढी समय लाग्यो भने हामी त्यहाँ 5 बजे हामी हिँडेको थियौँ र हामी वहाँ लगभग 8:30 बजे पुगेको थियो र हामी त्यहाँ लाइन बसेर मन्दिर पुग्दाखेरिमा हामी लगभग 9 बजे हामी वहाँ पुगेको थियो भने हामी फर्किँदाखेरिमा त्यहाँ पनि फेरि पूजा गर्दा पनि लाइन बस्नुपर्ने भएको हुनाले अब हामी 4:30 बजीतिर हामी दर्शन गरी फर्किन सफल भयौँ र यात्रा अत्यन्त सफल रह्यो। र सम्पूर्ण दर्शकहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नको लागि नबिर्सिनुहोला भन्दै मेरो आजको भिडियो यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।